नमस्कार। अघिल्लो साता मात्रै मेरो वाट्सएप ह्याक भएको थियो र तपाईहरूमा अनधिकृत रूपमा त्यस्ता कैयौँ सन्देशहरू आएर त्यसका विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिए पश्चात तत्काल केही घन्टामै त्यो समाधान भएको थियो। त्यो म परिचित पात्र र सार्वजनिक पात्र भएर मात्रै समाधान भयो कि अरूको चाहिँ के हुन्छ त? कस्ता कस्ता त्यस्ता किसिमका ह्याकहरू अथवा अनलाइन स्क्यामिङ र त्यो आफ्नो पेजहरू विशेष गरी फेसबुक, ट्विटर, युट्युब, वाट्सएप, विच्याटहरूमा कस्ता कस्ता साइबर आक्रमण हुन सक्छन्, के के गर्न सकिन्छ, त्यसबाट सावधानी कसरी अपनाउने र त्यसका विषयमा साइबर ब्युरोले कसरी उपचार खोज्दो रहेछ त, यही विषयमा हामी संक्षेपमा कुराकानी गर्नका लागि, किनभने मैले प्रतिबद्धता पनि जनाएको थिएँ यसका विषयमा सूचनामूलक जानकारी लिएर आउँछु भनेका कारणले आज म नेपाल प्रहरी साइबर ब्युरोकै केन्द्रीय कार्यालय भोटाहिटी काठमाडौँमा आइपुगेको छु। अब यो कार्यालय एक महिना पश्चात चाहिँ यहाँबाट राष्ट्रपति कार्यालयभन्दा पछाडि सर्दैछ सुविधा सम्पन्न भवनमा, तर अहिले चाहिँ यो 3 आनाको 3 तलाको एउटा साँगुरो ठाउँबाट सेवा दिइरहेको छ। प्रहरी नायब महानिरीक्षकको नेतृत्वमा भएको साइबर ब्युरोमा। र यो विशेष गरी साइबरमा भएका यस्ता आक्रमणको चाहिँ उपचार चाहिँ आइटीकै एकजना विज्ञ हुनुहुन्छ जो प्रहरी वरिष्ठ नायब निरीक्षक पुरुषोत्तम पाल हुनुहुन्छ। मेरो वाट्सएपको पनि उहाँले नै त्यसको समाधान खोज्नु भएको थियो। पुरुषोत्तमजी, स्वागत छ यहाँलाई।
नमस्कार।
कस्ता किसिमका आक्रमण हुने गर्दछन्?
वाट्सएपमा खासमा सोसल इन्जिनियरिङ थ्रु हाम्रो होइन वाट्सएप एकाउन्टहरू ह्याक गर्ने, टार्गेट गर्ने। खासमा अहिले चाहिँ नेपालमा अलिकति उच्च पदस्थ र अलिकति सामाजिक सञ्जालमा अलिकति पपुलर भनौँ होइन, अलिक फलोवर्स बढी भएका सरहरूको म्यामहरूको पनि प्रायः जसो वाट्सएपहरू टार्गेट गर्ने र त्यसबाट मेन उनीहरूको मोटिभ्स भनेको पैसा आर्जन गर्ने, अनि मेन उनीहरूको त्यो रहेछ।
फलोवर बढी भएका, इन्फ्लुएन्सर
त्यो चाहिँ कसरी हुन्छ वाट्सएप ह्याक भन्दाखेरि बिजी सेड्युल भएको बेलामा उहाँ जो टार्गेट हुन्छ उहाँहरूलाई त्यो क्राइम गर्ने व्यक्तिले विदेशी नम्बरबाट कल गर्ने, कल गरिसकेपछि मिटिङ कोड, अहिले चाहिँ ओटिपी कोड शब्द प्रयोग गर्दैन। त्यो किन गर्दैन भन्दाखेरि ओटिपी भनेपछि अहिले एकदमै हाम्रो पत्र पत्रिका ब्याङ्कले पनि त्यो कुराहरू इस्यु गरिरहेको हुन्छ, हामीले पनि बेला बेलामा
त्यसको गोपनीयताका विषयमा नदिनुहोस् भने हुन्छ नि त।
हो, त्यही भएर अहिले चाहिँ हजुरको मिटिङको कोडको बहाना बनाएर हजुर फलाना ठाउँमा मिटिङ एटेन्ड गर्नुपर्ने छ र त्यो कारणले तपाईँको मोबाइलमा एउटा कोड आएको छ, सो कोड दिनु भनेर कोड चाहिँ झुक्क्याएर लिएर हाम्रो सोसल मिडिया एकाउन्ट खास गरेर वाट्सएप त्यसरी चाहिँ ह्याक भएको धेरै घटना हाम्रो साइबर ब्युरोमा अहिले आएको छ।
मेरो अनुभव सुनाउँछु ल तपाईँलाई।
हजुर।
अब म विपासनाको साधना गर्ने मान्छे, अनि मलाई पनि त्यहाँ त्यस्तै कति बेला यो सबभन्दा धेरै व्यस्त हुन्छ र त्यो व्यस्त भएको समयमा उसको साथमा को को छन् सबै कुरा थाहा पाएर अनि मलाई त्यस्तै अङ्ग्रेजीबाट विदेशबाट फोन आयो। म सामान्यतया फोन उठाउँदिनँ थिएँ, तर त्यो पनि के हो भने फोन भनेको फोन डाइरेक्ट फोन उठाउँछु, तर वाट्सएप मेसेन्जरको फोन चाहिँ त्यस्तै स्क्याम हुनसक्छ भनेर पहिले सन्देश पढ्छु अनि यो समयमा गर्नुहोस् भन्छु अनि मात्रै कल फर्काउँछु। त्यो पनि अनाधिकृत हुनसक्छ, यो कुरा थाहा पाएरै सावधान हुन खोजेको। तर त्यति बेला चाहिँ एकजना कसैलाई ल यति बजे फोन गर्नुहोस् भनेर भनिएको थियो र त्यति बजे नै ठ्याक्कै फोन आयो भनेपछि उहाँकै आयो होला वाट्सएपमा भन्ने भयो। अनि त्यो फोनले चाहिँ म विपासना ध्यान केन्द्रबाट गरेको, अब एउटा आकस्मिक रूपमा यसलाई कसरी सुधार गर्ने यसका विषयमा चाहिँ जुम मिटिङ गर्नु पर्यो भोलि बिहान 8 बजे। त्यसैले जुम मिटिङ गर्ने प्रयोजनबाट तपाईँलाई जुमको मिटिङ कोड फल्नु छ, त्यो कोड हाल्नुहोस् भनौँ भनेपछि त विपासना म गर्ने, त्यसको मिटिङ गर्ने, अनि फेरि विदेशी विपक्षीहरू पनि हुन्छन्, अनि त्यो होला नि त भनेर ठ्याक्कै त्यो कोड लेखेँ, त्यस पछाडि ह्याक भयो।
हजुर, त्यो मेन। अनि लास्ट टाइम डक्टरहरूको ज्यूहरूको पनि प्रायः जसो डक्टरको पेसा भनेर फोन गर्ने, विदेशमा तपाईँहरूको सेमिनार छ यस्तै कोड दिनुहोस् भनेर डक्टरज्यूको धेरै लास्ट टाइम आएको थियो। त्यो केसहरू पनि हामीसँग छ। त्यसको पनि पैसाहरू ठगी भएर अहिले अनुसन्धानको चरणमा छ। कतिपयको पैसाहरू रिफन्ड भएको छ, कति अनुसन्धानको चरणमा छ।
अरू चाहिँ यो वाट्सएपको भयो, अरू सामाजिक सञ्जालको चाहिँ कस्ता कस्ता हुन्छ?
अरू चाहिँ कस्तो कस्तो हुन्छ, युट्युब च्यानलहरू पनि ह्याक हुने गर्दछ होइन, जिमेल एकाउन्ट भयो, हजुरको टिकटक भयो, फेसबुक भयो, अनि अरू सोसियल मिडिया। त्यसको लागि हामीले रिकभर गर्ने भनेको
रिकभरमा म आउँछु कि, तर कसरी सतर्क अपनाउने, के के चाहिँ यो ह्याक हुन गरेको हुनसक्छ, त्यसैले सतर्क के के कुरामा हुने?
सतर्क अब सोसियल मिडिया हामीले चलाउँदाखेरि हामीले अपडेट भइराख्नुपर्छ। हाम्रो टु फ्याक्ट त्यो जहिले नै हाम्रो सोसियल मिडिया प्लेटफर्महरूले हामीलाई नोटिफिकेसन पठाइरहेको हुन्छ, अपडेट गर्नुहोस्, यो सिस्टमहरू दिएको छ हामीले युज गर्नुहोस् भनेर हामीले पठाइरहेको हुन्छ। त्यो कुरा हामीले जान अब थाहा पायो भने हामी अपडेट गर्छौँ, थाहा पाएनौँ भने हामी त्यो जोखिममा पर्ने सम्भावना धेरै हुन्छ। त्यो कुराहरू हामीले जुन मिडिया हामी चलाउँछौँ सोसियल मिडिया, त्यसको बारेमा हामीले कमसेकम त्यो कम्पनीले पठाएको नोटिफिकेसनहरू, केही न्युजहरू छ भने त्यो हेरेर हामीले आफ्नो सिस्टमलाई त्यो अनुसारको सेटिङहरूमा हजुर अपडेट गर्नु पऱ्यो, मिलाउनु पऱ्यो।
अपडेट गर्नु पर्यो। अपडेट गरिएन भने?
गरिएन भने त्यो जोखिम हुन्छ सर, त्यो अपडेट गरेन भने हामी जोखिममा पर्छ।
जस्तो युट्युब फेसबुक चाहिँ कसरी ह्याक हुनसक्छ?
युट्युबको हकमा डाइरेक्ट युट्युब भन्दा पनि जिमेल एकाउन्ट पहिले ह्याक गर्छ। जुन जिमेलबाट हामीले युट्युब बनाएको हुन्छौँ त्यो जिमेललाई टार्गेट गर्छ उनीहरूले, त्यसपछि जिमेल आइसकेपछि युट्युब स्वतः आउँछ।
त्यसमा चाहिँ के भन्छ? जस्तो वाट्सएपमा अघि भने जस्तो कोड माग्ने भने जस्तै
युट्युबमा जिमेल ह्याक गर्नुभन्दा अगाडि के भन्छ, अहिलेसम्म हाम्रोमा आएको निवेदनको आधारमा त्यो मोनिटाइजेसनको जुन कुराहरू छ नि, मोनिटाइजेसन गरिदिन्छु, पैसाहरू अब पैसाहरूको त्यो होल्डिङ बसिरहेको हुन्छ, त्यो चाहिँ मोनिटाइजेसन गरेर एडहरू राख्न लगाइदिन्छु भनेर त्यस्तो इस्युहरू दिएर अनि त्यो ठग्ने गरेको छ, ह्याक पनि हुन्छ त्यसरी।
यदि जिमेलमा तपाईँलाई यो ब्रान्डको प्रमोसन गर्नुहोस् अथवा यो भयो भने मोनिटाइजेसन हुन्छ, यस पछाडि तपाईँलाई पैसा आउन थाल्छ भन्यो भने त्यसलाई नपत्याउने।
हजुर हजुर, त्यो आधिकारिक छैन, त्यो इमेलकै भरमा। अहिले त एकदमै हामीले सोसियल मिडियाको भरमा आएको मेसेजहरू चिनेको मान्छेको भए पनि नचिनेको भए पनि सोसियल मिडियाको भरमा हामीसँग केही हाम्रो इन्फर्मेसनहरू माग्न खोज्दैछ भने त्यसबाट हामीले सचेत हुनुपर्छ। एकचोटि हामी आफ्नो साथीभाइलाई कल गरेर मात्र कन्फर्म गर्नु होला, नभए हामी जोखिममा पर्ने सम्भावना एकदमै उच्च छ अहिलेको टाइममा।
अरू चाहिँ अब कुनै लिङ्कहरू पठाउँछ, अनावश्यक लिङ्कलाई क्लिक गर्नु भएन।
लिङ्क त क्लिक अनावश्यक आफूलाई थाहा छैन भने त क्लिक गर्नै भएन, त्यो जे पनि हुनसक्छ। त्यो कस्तो हुन्छ अहिलेको ट्रेन्डमा, अहिले धेरै घटनाहरू छ, त्यो लिङ्क क्लिक गर्न लगाएर हाम्रो मोबाइलको जिपिएस, मोबाइलको आइएमईहरू, मोडेल नम्बरहरू लिएर पछि मिसयुज गर्न सक्छ। त्यही भएर अनाधिकृत लिङ्कहरू, हामीलाई थाहा नभएको लिङ्कहरू सकेसम्म एभोइड गर्नुपर्छ, त्यस्तोलाई ब्लक गरिदिने, इग्नोर गरिदिने, त्यस्तो लिङ्कहरू क्लिक गर्नु भएन।
र अब यसको रिस्टोर भनेको यसलाई समाधान चाहिँ कसरी खोज्नुहुन्छ,
हजुर, अब जस्तै हाम्रो तत्कालै सोसियल मिडिया ह्याक भयो भने सकेसम्म मिनिमम, जस्तै डक्टरले पनि कुनै एक्सिडेन्ट भयो भने मिनिममभन्दा मिनिमम टाइम खोज्छ नि त, त्यसको टाइम छ नि त, त्यस्तै सोसियल मिडिया पनि मिनिममभन्दा मिनिमम टाइममा हाम्रो सम्पर्कमा आयो भने हामीले एकदमै सक्दो सकिने, हामीले गर्न सक्ने सबै प्रयास गरेर रिकभर गरिदिएको पनि एकाउन्टहरू धेरै छ। अब कुनै कुनै नभएको पनि अवस्था छ, त्यो कस्तो अवस्था छ, जस्तै हामी कहाँ टाइममा सम्पर्कमा आएन भने त्यो चाहिँ रिकभर गर्न एकदमै गाह्रो हुँदो रहेछ।
कति समयभित्रमा आइसक्नुपर्छ?
अब जस्तै हाम्रो जस्तै इक्जाम्पल ह्याक भयो भने हजुरले 3, 4, 5 घन्टाभित्र हाम्रो सम्पर्कमा आउनुभयो भने त्यो रिकभर हुने सम्भावना 90% हुन्छ होइन। अब त्यो
म त ह्याक भएको 10 मिनटमै सम्पर्कमा आएँ नि त तपाईँहरूको।
हजुर हो, हजुर सरले हाम्रो सम्पर्कमा टाइम एकदमै टाइममा 10 मिनटभित्रै आउनुभयो अनि हामीले एक घन्टाभित्रै त्यसरी चाहिँ रिकभर गर्न सफल भयो सरको एकाउन्ट।
के के प्रोसेस छ तपाईँहरू चाहिँ त्यसको स्रोतसम्म कसरी पुग्नुहुन्छ? किनभने यहाँ त भाइबरहरू बाहेक त टिकटक र भाइबर बाहेक त कार्यालय छैन, मेटाको पनि कार्यालय छैन, कसरी त्यसलाई समन्वय गर्नुहुन्छ?
हजुर छैन। हजुर सर, अब त्यो हामीसँग केही त्यो सोसियल मिडियाहरूको इमेल एड्रेसहरू छ। अब हामी साइबर ब्युरो साइबर सम्बन्धी नै काम गर्ने भएको कारणले हामीसँग फेसबुकको पोर्टल छ, अब त्यो आधिकारिक त्यो हुन्छ। अनि त्यसपछि युट्युबहरूको, गुगलहरूको इमेल छ हामीसँग। अनि वाट्सएप सपोर्ट भन्ने वाट्सएपले आफै पनि फिचर दिएको छ युजर्सलाई, त्यो डिभाइस र हामीले दुईजना हामीले पनि मेल गरिदियो भने उसले क्विक केस रिभ्यू गरेर जसको एकाउन्ट छ उहाँलाई क्विक फिर्ता गरिदिने प्रोसेस गरिदिरहेको हुन्छ वाट्सएपले। त्यसरी पनि हामीले धेरैजनाको वाट्सएप रिकभर गरिदिएको छौँ।
त्यसरी कसैको ह्याक भयो भने भोलि अब एक त हामीले यति सूचना दिएपछि यो कुरामा सतर्कता गर्ने र तपाईँलाई यदि जुम मिटिङमा आउनुहोस् अथवा तपाईँ ओटिपी दिनुहोस्, कोड दिनुहोस् भन्यो भने त्यसमा नदिने, अनावश्यक कुरा क्लिक नगर्ने, होइन?
हजुर हजुर हजुर
इमेलमा आएका अनाधिकृत कुरा छ कि छैन, स्रोत छ कि छैन त्यसमा सोध्ने।
हजुर
यदि कसैलाई सहयोग मागो, पैसाको याचना गरो भने त्यो मान्छेलाई नै सम्पर्क गर्ने, किनभने उसको ह्याक भएर पैसा माग्या हो कि अनाधिकृत हो कि भनेर बुझ्ने।
हो, यो हजुरले भनेको नि एक पैसा कसैले माग्यो भने आर्थिक कारोबार, कसैले सोसियल मिडियामा हजुरले आर्थिक कारोबार सम्बन्धी केही कोही पैसा माग्ने भले कि त्यो सानो एमाउन्ट होस्, 1000 2000 भए पनि कमसेकम एक कल कन्फर्म गरेर मात्र हजुरहरूले दिनुभयो भने त्यो पैसा चाहिँ हजुरको ठगीबाट जोगिन एकदमै सम्भावना हुन्छ होइन। नभए हजुरको त्यो पैसा स्क्यामरले नै त्यसरी मागिरहेको सम्भावना एकदमै धेरै निवेदन छ, लाखौँ लाख प्रायः जसो यो कस्तो हुन्छ हजुरको, अब जस्तै हाम्रो बिदा हुन लाग्यो भने त्यसको अघिल्लो बेलुकादेखि यस्तो ट्रेन्डहरू धेरै छ। त्यही भएर बिदाको बेलामा अलिकति सजग भएर हामी बिजी हुन्छौँ, कहाँ हुन्छौँ, आउट गएका हुन्छौँ, धेरै कुराहरू हुन्छ। त्यस्तो बेला हामीलाई सोसियल मिडियामा कसैले पैसा माग्ने कार्यहरू अथवा मेसेजहरू आयो भने एक कल चाहिँ अनिवार्य कन्फर्म गरेर मात्र पैसाहरू पठाउने कामहरू गर्नुहोला भनेर अनुरोध गर्दछु।
अन्त्यमा जस्तो परिचित र सार्वजनिक मान्छेको मात्रै हो कि सर्वसाधारण जसले निवेदन दियो त्यसको पनि समाधान हुन्छ?
हजुर होइन, हामीले निवेदन हाम्रो अघि नै हजुर भनेको थियो हामीले हजुरलाई, हाम्रो टाइम जस्तै आज ह्याक भयो भने आजै हाम्रो सम्पर्कमा आउनुभयो भने सकेसम्म जसको पनि हाम्रो अफिसमा फोन गरे पनि हुन्छ, हामी त्यो फोनबाट पनि गाइड गरिदिन्छौँ, फोनबाट पनि गाइड गरिदिन्छौँ।
कसरी आउने सम्पर्कमा? लिखित निवेदन दिइरहनु परेन।
अब बाहिर हुनुहुन्छ भने फोनबाट त गाइड गरिदिएर तत्काल रिकभर भयो भने त्यो पनि एउटा उपाय भयो। होइन, म काठमाडौँमै छु भने हाम्रो अफिसमा आउनुभयो भने अब कतिपयलाई वाट्सएपको फिचरहरू थाहा नहुन सक्छ, त्यस्तो अवस्थामा हामी अफिसबाटै हामीले जानेको, हामीले जुन प्रोसेस छ त्यो प्रोसेसबाट उहाँको मोबाइलबाट नै प्रोसेस गरिदिन्छौँ र हामीले अफिसियली पनि निवेदन लिएर गरिदिन्छौँ।
तपाईँहरूलाई कसरी सम्पर्क गर्ने त, के के माध्यम छन्
सम्पर्क गर्ने? अब अनलाइनबाट पनि निवेदन दिन सकिन्छ। हाम्रो साइबर ब्युरोको वेबसाइटमा गएर निवेदनको फर्मेट छ, त्यहाँबाट डाउनलोड गरेर आफूलाई के समस्या छ, पैसा ठगीमा पऱ्यो भने ठगी सम्बन्धी, अब ह्याक सम्बन्धी छ भने ह्याक सम्बन्धी निवेदन दिएर इमेल गरेर पठाइदिनु भयो भने हामी सम्पर्क गर्छौँ आफै। नभए काठमाडौँमै हुनुहुन्छ भने फिजिकल आएर त्यो डिभाइस लिएर आउनुभयो भने हामीलाई झन् सजिलो हुन्छ। डिभाइस हामीसँग भयो भने त्यो रिकभर गर्ने एकदम सजिलो र राम्रो उपाय हो। त्यही भएर डिभाइससहित आउनुभयो भने छिटो र राम्रो हुन्छ
यसमा? कुनै भेदभाव ठुलो सानो केहीलाई पनि हेरिँदैन, सबै कुरालाई प्रभावकारी रूपमा हेरिन्छ।
एकदम। त्यो हामीसँग आएको जानकारी जति छ, त्यो ठुलो होस् सानो होस् जोसुकै होस् होइन, हामी कहाँ आइसकेपछि सबैजना हाम्रो लागि समान हो। हामीले सबैलाई गर्नु पर्ने प्रोसेसहरू के छ हामी त्यो गर्छौँ र गरेर रिकभर पनि गरिदिएको छौँ। अब कुनै कुनै चाहिँ भएको छैन, त्यो अब टेक्निकल इस्यु हुनसक्छ, त्यस्तो चाहिँ नभए सकेसम्म हामी सबैलाई एकनासले नै हेरेर हामीले गरिदिरहेको हुन्छौँ।
हस्, तपाईँको जुझारुपन, यो ऊर्जा होइन, आइटीको विशेषज्ञहरू यसरी नेपाल प्रहरीले पाउनु पनि राम्रो।
हजुर, हस् हजुरलाई,
आजकल त यसले सोसल मिडियामा बनाएका कन्टेन्टहरू पनि एकदमै IT friendly, नयाँ जेनजी फ्रेन्डलीहरू छन्। त्यो क्रमलाई जारी राख्नुहोस्।
हजुर, हस् हस् हजुर, धन्यवाद।
शुभकामना। ब्युरोका प्रवक्ता दिलीप कुमार गिरी, जो प्रहरी उपरीक्षक हुनुहुन्छ, यसको केन्द्रीय कार्यालय भोटाइटी काठमाडौँमा आएका छौँ। दिलीपजी, अहिले साइबर ब्युरो अन्तर्गत कति उजुरीहरू पर्छन्, कस्ता कस्ता उजुरी पर्छन्?
विशेष गरी साइबर ब्युरोले विद्युतीय अपराध, विद्युतीय कारबाही 2063 को दफा 44, 45, 46, 47 अन्तर्गतका मुद्दाहरू हेर्छन्। त्यसमा पनि दफा 47 जुन कम्प्युटर तथा इन्टरनेटको प्रयोगबाट प्रकाशन तथा प्रसारण गर्न नहुने कुराहरू प्रसारण गरेको खण्डमा विशेष गरी महिलामाथि हेरासमेन्ट गर्ने, चरित्र हत्या गर्ने, अनर्गल प्रचारबाजी गर्ने कुराहरू धेरै आउँछ मुद्दा, जसमा 2082 सालको श्रावणदेखि अहिलेसम्म चाहिँ 14,317वटा उजुरी परेको मध्येमा अझ 14,317वटा उजुरी पर्यो, जसमा दफा 47 अन्तर्गत मैले अघि हजुरलाई निवेदन गरे अनुसार त्यसमा चाहिँ 9,286वटा परेका छन्।
9 महिनामा 14,000, त्यो चाहिँ के कस्तो हो?
त्यो चाहिँ त्यही दफा सन्दर्भ प्रकाशन तथा प्रसारण गर्न नहुने, अमर्यादित नैतिकता तथा शिष्टाचार विरुद्धको, महिलामाथि विभिन्न किसिमको अनर्गल प्रचारबाजी गर्ने, उनीहरूको चरित्र हत्या, सोसल मिडियासँग सम्बन्धित भयो भने अहिले अर्को हाम्रो साइबर ब्युरो अर्को केस पनि हेर्छ जुन अनलाइन ठगी, त्यो चाहिँ 5,031वटा परिसकेका छन्, जसमा विभिन्न हुन्छ।
सोसल मिडियासँग सम्बद्ध।
त्यसमा चाहिँ हजुरको टेलिग्राम एपबाट चाहिँ घरमा बसी बसी पैसा कमाउने भन्ने हुन्छ कि कोठा खोजिदिने प्रलोभन देखाएर हुन्छ कि पिटी अथवा चाहिँ नि आइएल्सको कोर्स म बुक गरिदिन्छु भनेर पनि आउँछ। त्यसमा अनि अर्को वाट्सएप ह्याक गर्ने, अहिले सबैभन्दा बढी वाट्सएप ह्याक छ, वाट्सएप ह्याक भयो। त्यसै गरी अर्को चाहिँ हजुरको यो प्लेनको टिकट चाहिँ सस्तोमा प्लेन टिकट मिलाइदिन्छु भन्ने होइन। अनि अनलाइन सपिङ अहिले धेरै सबभन्दा अनलाइन सपिङमा मान्छेले अनलाइन सपिङ गर्छन्, पैसा आएन तपाईँको पैसा होल्ड भयो, त्यसैले स्क्रिन सेयर गर्नुहोस् भनेर भन्छन् र आफ्नो एकाउन्टमा भएको पैसा सबै जान्छ। यस्ता यस्ता किसिमको उजुरीहरू परेका छन् जसमा हामीले अनुसन्धान र निकास दिन्छौँ।
त्यसमा दफा 47 अन्तर्गतका विशेष गरी सोसल मिडियासँग सम्बद्ध कुरा 9,000 होला र 5,000 चाहिँ स्क्यामिङ होला, भनेको 14,000वटा।
स्क्याम 14,000
त्यसमध्ये ती उजुरीमध्ये तपाईँहरूले कतिलाई कारवाही गर्नुभयो?
हामीले 9,286 उजुरीमध्ये हामीले 4,421वटा उजुरी चाहिँ हामीले फर्चुट गरिसक्यौँ र बाँकी चाहिँ 4,865वटा उजुरी बाँकी छ।
ए,
यसमा के हुन्छ भन्दाखेरि अब एकदमै गम्भीर प्रकृतिको चरित्र हत्या गरेको छ र पीडित स्वयंले चाहिँ जाहेरी दिन्छु भने नि उहाँहरूलाई त्यो अनुसार कारवाही हुन्छ। कतिपय अवस्थामा चाहिँ के हुन्छ भने उहाँहरूले उजुरी मात्र दिनुहुन्छ, उजुरी आइसकेपछि चाहिँ तर्साउनु भयो भने दिने र आएर चाहिँ एउटा सहमति कागज गरेर जाने पनि छ, जसले चाहिँ उहाँहरूको गम्भीर चरित्रको उल्लङ्घन नभएको अवस्थामा मात्रै
तर्साउनु भयो भने दिने कि आजित नै भए हुन्छ, एकखेप उजुरी चाहिँ दिउँ त कारवाही। कतिलाई त भरै हुँदैन, प्रहरीमा उजुरी गर्दैमा हुन्छ र भन्ने हुन्छ नि त।
विश्वास नहुनु चाहिँ त्यो उहाँहरूको समस्या, तर हामी विश्वास दिलाउन चाहन्छौँ।
50% त कारवाही भएर छ नि त,
भएको छ 50% कारवाही। त्यसरी अनलाइन स्क्यामिङको पनि हजुरको अनलाइन स्क्यामिङ जुन अनलाइन ठगीमा चाहिँ अलिकति टाइम लाग्छ, किनभने यो लेयर लेयरमा पैसा जाने भएको हुनाले त्यो प्रत्येक लास्ट लेयरसम्म पुग्न हामीलाई पनि टाइम लाग्छ, किनभने हामी मात्र त्यसमा प्रत्यक्ष संलग्न हुँदैनौँ। सेवा प्राधिक ब्याङ्क तथा वालेट संस्थाहरू यिनीहरू पनि संलग्न हुने भएको हुनाले हामीलाई अलिकति टाइम चाहिँ लाग्छ, समाधान चाहिँ हुन्छ।
समाधान चाहिँ हुन्छ।
तर जति सजिलो तरिकाले पैसा गएको हुन्छ त्यति सजिलो त्यति छिटो तरिकाले चाहिँ आउँदैन।
ती 5,000 स्क्यामिङ मध्ये चाहिँ कतिवटा कारवाहीको प्रक्रियामा छन्?
हामीले अहिले अनुसन्धान जारी भएको 4,539 र हामीले सकिसकेको चाहिँ 492बाट चाहिँ हामीले उहाँहरूको टोटल पैसा फिर्ता गरिसकेका छौँ।
जस्तो मानिलिउँ म एउटा उदाहरण भएँ होइन, म पनि त एउटा पीडित भएँ नि त।
र मुद्दा हजुर हजुर
मेरो त्यो वाट्सएपको 1 घन्टा मात्रै ह्याक हुन पायो, तुरन्त 10 मिनटमा उजुरी गरेँ। फेरि त्यो दिन कस्तो संयोग थियो भने म प्रहरी प्रधान कार्यालयमा आइजिपी साहबसँगै थिएँ होइन, अनौपचारिक रूपमा कुराकानी र कसरी अगाडि बढाउने भन्ने विषयमा।
हजुर
त्यसैले गर्दाखेरि त्यो मलाई एकदमै तुरन्त कसलाई उजुरी गर्ने भन्ने पनि सजिलो भयो सचिवालयबाट र तुरन्त समाधान भयो। त्यसमा कतिपयले चाहिँ मलाई नसोधिकन पैसा पनि दिइसकेछन्। अब त्यस्तो हकमा त्यो पुनर्स्थापित हुन्छ कि हुँदैन? म एउटा उदाहरण हो, अरू थुप्रैलाई मैले त्यसमा साँची राखेर गरेको।
होइन, पुनर्स्थापित हुन्छ। अब उजुरी दिने बित्तिकै मेरो चाहिँ यसरी पैसा गयो भन्ने बित्तिकै हामीले उहाँहरूको उजुरी लिन्छौँ र त्यो पैसा कहाँ गयो भन्ने कुरा पहिला उहाँलाई थाहा भइसकेको हुन्छ। त्यसपछिको अवस्थामा चाहिँ हामी त्यो ब्याङ्कलाई लेखेर त्यो व्यक्तिको केवाइसी अपडेट र त्यो व्यक्तिको त्यो ब्याङ्कबाट फेरि कुन ब्याङ्कमा गयो त पैसा हजुरको के हुन्छ भने 50,000 हजुरको ह्याक भएको छ भने त्यो फर्स्ट लेयरमा पुग्दा 50,000 गएको हुन्छ भने सेकेन्ड लेयर थर्ड लेयरमा चाहिँ त्यो चाहिँ टुक्रा टुक्रा भएर 10-12वटा टुक्रामा पनि गएको हुन्छ। यो सोझै थाहा नहोस् र सजिलो तरिकाले त्यो रिकभर पनि नहोस् भन्ने उनीहरूको त्यो स्क्यामरहरूको त्यो चाहिँ टेक्निक हुन्छ।
सोझै थाहा नहुन नसकोस् भनेर।
तर व्यक्ति एउटै हुन्छ, एउटै व्यक्तिले 8-10वटा खाताको अपरेट गरिरहेको हुन्छ।
विदेशमा बसेर गर्छन् नि, तिनीहरूलाई चाहिँ कसरी दायरामा ल्याउने त?
विदेशमा गरे पनि पैसा त विदेश तुरुन्त त पुग्दैन, विदेशमा पैसा पठाउन पनि सकिँदैन, त्यो भनेको नेपालकै कुनै खातामै जाने हो। त्यसैले छिटोभन्दा छिटो हामीलाई उजुरी परेर तत्काल हामीले रेस्पोन्स गर्न पायौँ भने चाहिँ पैसा छिटो रिकभर हुन्छ।
यसमा अब सतर्क हुनका लागि चाहिँ सेवाग्राहीलाई जो 14,000 आउनुभयो त्योभन्दा त कैयौँ गुणा बढी हुन्छ होला नि त। अहिले त सोसल मिडिया नचलाउनु त कोही पनि छैन होइन, नेपालको जति जनसङ्ख्या छ त्यति नै मान्छेले सोसल मिडिया चलाउँछन्, अझ फेसबुक चलाउँछन्, वाट्सएप अहिले सबभन्दा धेरै ठगीको माध्यम बनाएर छ। त्यसैले के सतर्कता अपनाउन तपाईँ अपिल गर्नुहुन्छ?
सतर्कता अपनाउनको लागि चाहिँ मेन चाहिँ के छ भने अन्नेसेसरी कलहरू रिसिभ गर्नु भएन, अन्नेसेसरी लिङ्कहरूमा हामीले क्लिक गर्नु भएन र ठगीकै कुरा गर्नुहुन्छ भने हामीलाई म्यासेजबाट पैसा पठाइदिनु भनेर म्यासेज गरे पनि त्यो मान्छे आफूले चिनेको मान्छे हो जस्तो लाग्छ भने त्यो मान्छेको फोन नम्बर र कन्ट्याक्ट गरेर तपाईँले पैसा माग्नुभएको हो भनेर कन्फर्म गऱ्यो भने ठ्याक्कै त्यो चाहिँ जोगिहाल्छ, एउटा कुरो। अर्को कुरो चाहिँ अब जुन यो सोसियल मिडियाबाट हेरेसमेन्टमा पर्ने कुराहरू, यी कुराहरू चाहिँ यो मिसयुज हो। यसमा चाहिँ हामीले आफूले चलाउँदाखेरि चाहिँ हामी धेरै सचेत हुनुपर्छ। अब जस्तो डबल भेरिफिकेसन राख्ने होइन, जसले गर्दा चाहिँ हाम्रो इमेल त्यसै गरी हाम्रो वाट्सएप यी चाहिँ ह्याक हुनबाट चाहिँ हामी जोगिन्छौँ।
हो,
र अर्को कुरा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामी नेपाल प्रहरी प्रधान कार्यालय त्यसै गरी साइबर ब्युरोले विभिन्न समयमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूसँग मिलेर धेरै एडभर्टिजमेन्टहरू गरेका छन् जुन सचेतनामूलक छन्। ती चाहिँ जसले हेर्छ त्यसले सेयर पनि गरिदिनु पऱ्यो, जसको कारणले गर्दा उसँग फ्रेन्ड भएका मान्छे सबैले हेर्ने भए र सचेत हुनु पऱ्यो। त्यो चाहिँ म सबैलाई रिक्वेस्ट गर्छु।
विशेष गरी अब जनशक्तिका दृष्टिकोणले नेपाल प्रहरी पनि त अहिले सिक्दै नै छ यो विशेष गरी साइबरका मामलामा। संसारका सबै मान्छे हामी पनि उपभोक्ताका रूपमा सिकारु भइरहेका छौँ। प्रविधि फेरि यति तीव्र रफ्तारमा अगाडि बढिरहेको छ, आर्टिफिसियल इन्टेलिजेन्सदेखि लिएर च्याट जिपिटीहरूले संसारलाई कृत्रिम बौद्धिकता कुन हो र वास्तविक बौद्धिकता के हो भन्ने विषयमा अन्तर्विरोध छ। त्यसका विषयमा तपाईँहरूको सामर्थ्य र तपाईँहरूको जनशक्ति र तपाईँहरूका सीमा के हुन्, के के भयो भने अझ काम पूर्ण रूपमा गर्न सकिन्छ?
मुख्य कुरा त जनशक्ति नै हो र इक्विपमेन्ट। जनशक्ति कमै छ। अहिले नै हामीले हेर्ने हो भने एउटै अफिसरको हातमा 2600वटा उजुरी पनि छ, एलोकेट त्यसै गरेका छौँ। त्यति छ भनेपछि जनशक्ति कम नै हो। तर जनशक्ति अब कम छ भन्दैमा हामी आफ्नो जिम्मेवारी उन्मुक्ति हुनु पाइएन। तर अलिकति जनशक्ति बढी भयो र हामीलाई वर्क स्पेस पनि कमै छ यहाँ अहिले।
अब त एक महिना पछाडि सर्दै पनि छ।
अब एक महिनापछि त हामी एकदम सुविधा सम्पन्न घरमा पुग्छौँ, जहाँबाट चाहिँ हामीले सेवा पनि दिन सक्छौँ र लाग्छ सेवाग्राही पनि हाम्रो कामबाट सन्तुष्ट हुनुहुनेछ। किनभने यहाँ त धेरै कन्जस्टेड पनि छ। अलिकति जनशक्ति कम र इक्विपमेन्टहरू कमी। र सबैभन्दा ठुलो कुरो त कुनै पनि सेवाबारे जस्तो फेसबुक, इन्स्टा, ट्विट यी कुनै पनि निकायको चाहिँ हाम्रो नेपालमा चाहिँ कुनै पनि आधिकारिक
भाइबर र टिकटकको मात्रै छ यहाँ।
छ, अरूको छैन, जसले गर्दा चाहिँ हामी तत्काल रेस्पोन्स गर्न नि गाह्रो भइरहेछ। त्यो त हुन त माथिल्लो निकायले सोध्ने कुरा हो। यी यस्ता यस्ता कुरा छन् जसले गर्दा
यदि तिनीहरूको कार्यालय यहाँ थियो भने त होइन तुरुन्तको तुरुन्त फोकल पर्सन हुन्थ्यो होइन,
तुरुन्तको त्यो हामी उनीहरूलाई उहाँहरूलाई रेस्पोन्स गर्यौँ, उहाँहरूले तुरुन्त रेस्पोन्स गर्नुहुन्थ्यो र त्यसलाई कति धेरै छिटो हुन्छ। कतिपय अवस्थामा फेसबुकले रेस्पोन्सै गर्दैन।
तपाईँहरूलाई पनि गर्दैन।
कतिपय अवस्थामा जस्तो विशेष गरी माइनरहरूको केसमा फेसबुकले छिटो रेस्पोन्स गर्छ भने अलिकति एडल्टहरूको चाहिँ हजुर 13, 18 अब आफ्नो आफ्नो देशको हुन्छ, त्यो अनुसार भयो भने अलिक छिटो गर्छ र त्यो कति गम्भीर प्रकृतिको छ त्यो सोसियल मिडियामा हालेका
13 वर्षभन्दा कम उमेर कि 16भन्दा कम? सामग्री।
सामग्रीहरू हो, त्यस आधारमा पनि फेसबुकले रेस्पोन्स गर्छ।
यो सामाजिक सञ्जालहरूमध्ये सबभन्दा राम्रो रेस्पोन्स गर्ने चाहिँ कुन हो?
टिकटकले गर्छ।
गर्छ है।
सबैभन्दा छिटो चाहिँ उसले चाहिँ टेक डाउन, विशेष गरी टिकटकले चाहिँ हटाइदिन्छ, तत्काल छिटोभन्दा छिटो हटाउँछ त्यो सामग्री।
यी कार्यालय भयो नि त अहिले।
हजुर।
त्यसैले पनि कार्यालय चाहिने रहेछ नि त।
हजुर, चाहिन्छ, त्यो भयो भने धेरै छिटो हुन्छ। हजुर।
अन्त्यमा अब हामीलाई हेरिरहने दर्शकहरूलाई जसलाई चाहिँ साइबर बुलिङमा पर्नुहुन्छ, साइबर आक्रमणमा पर्नुहुन्छ, अमाचाकारी गाली हुन्छ, चरित्र हत्या हुन्छ होइन, त्यस्ता किसिमका आक्रमण भइरहँदा त्यसलाई सहेर बस्ने कि त्यसलाई उजुरी दिने कि त्यो उजुरी कसरी दिने, सुनवाई कति हुन्छ, त्यसमा कति भर पर्ने, सार्वजनिक मान्छेदेखि लिएर सर्वसाधारणसम्म पर्छन् नि हमलामा।
विशेष गरी अब साइबर अपराध सहेर बस्ने भनेको त्यो अपराधलाई अझै प्रोत्साहित गर्ने हो।
प्रोत्साहित गर्नु हो।
त्यसैले आफू साइबर अपराधमा परेको छु, आफू साइबर अपराधबाट पीडित भएको छु भन्ने महसुस गर्नेहरू सम्पूर्णलाई चाहिँ तत्काल साइबर ब्युरोमै आउनुपर्छ भन्ने छैन। नजिकको प्रहरी कार्यालयमा गएर उक्त उजुरी दिएको हुन र त्यो प्रहरी कार्यालयले हामीलाई तत्काल चिठी लेख्नुहुन्छ र त्यो चाहिँ हामी तुरन्तै कार्यान्वयनमा लान्छौँ। र हाम्रो cyber bureau @nepalpolice.gov.np पनि छ, जुन कुरा हामीले हाम्रो वेबसाइटमा खोज्दा पाइन्छ, त्यहाँबाट पनि तुरुन्तै उजुरी दिनु पाइन्छ। यहाँ फिजिकल्ली मान्छे उपस्थित भएर उजुरी दिनुपर्छ भन्ने छैन। साइबर ब्युरोको प्रवक्ताको फोन छ जुन 24 our available पनि छ, जतिखेर पनि उठ्छ। र त्यसै गरी हाम्रो साइबर ब्युरोको फिल्ड अफिसरको नम्बर छ, ड्युटी अफिसरको नम्बर छ, जहाँ पनि गर्न सकिन्छ। र त्योभन्दा पनि सजिलो त नजिकको प्रहरी कार्यालय जहाँ 100मा कल गर्दै थाहा हुन्छ।
हस्, अझ सुविधा सम्पन्न र यो सन्दर्भमा, किनभने यसका चुनौती बढ्नेवाला छन्, किनभने डिजिटल दुनियाँ नै आज वास्तविक जीवनको एउटा प्रवेश बिन्दु भयो, आँखी झ्याल भयो।
हस्, धन्यवाद। धेरै छ।
त्यसैले यसका सङ्कटहरू नत्र तुलनात्मक रूपमा यो वर्ष 9 महिनामा 14,000 पऱ्यो भने अघिल्लो वर्ष त निकै कम थियो होला नि त।
म हजुरलाई त्यो पनि भनिदिन्छु अलिकति है, तथ्याङ्क हेरौँ।
हेरौँ त तथ्याङ्क रेसियो कस्तो छ।
जस्तो हजुरको यो ठगीको कुरा, ठगीमा चाहिँ 2023वटा 81 80 81मा परेको थियो भने हजुरको त्यही 81 बढेर त्यो तपाईँको चाहिँ के भयो भने 7400 740वटा भइसकेको छ अहिले यो तिन दौर।
अनि तिन दोबरभन्दा बढी।
अहिले यो 9 महिनामा पनि 5031वटा बढ्यो भने चाहिँ अझै 3 महिना बाँकी छ, यो अवधिमा धेरै बढ्छ नै।
सुरुदेखिको हेरौँ त यो कहिले कुन मितिदेखि भन्ने अभिलेख भएको
यो 80 81, 81 82 र 82 83 3 आर्थिक वर्षको मैले भन्दैछु।
तिनवटामा कति कति फरक पर्यो?
तिनवटामा अब जस्तो 4154वटा पऱ्यो 80 81मा भने त्यही रेसियो एकैचोटि बढेर 7740वटा भयो भने अब अहिले 9 महिनामा 5031वटा भइसक्यो यो ठगीको केस भने यो त बढ्नेवाला नै छ। दैनिक रूपमा चाहिँ 150, 100 150वटा चाहिँ उजुरीहरू हामीले हेरिरहेछौँ।
जे होस् यहाँ परेका उजुरीको चाहिँ फर्चुएट हुन्छ भन्ने कुरामा विश्वास दिलाउन सकिन्छ।
फर्चेट हुन्छ, फर्चेट मजाले हुन्छ हजुर। जस्तो 80 81मा परेको उजुरी मध्येमा हामीले 2023वटा त फर्चेटै गरिसक्यौँ ठगिएको केसको, उहाँलाई उनै पैसा फिर्ता गराउने मुद्दामा लाने गरिसक्यो भने अरू बाँकी अनुसन्धान, मैले अघि पनि हजुरलाई निवेदन गरिसकेँ, यो ठगीको केस चाहिँ लेयर लेयरमा पैसा जाने भएको हुनाले अलिकति लेन्दी प्रोसेस चाहिँ हुन्छ, विश्वास चाहिँ गर्नुहोस्,
समय चाहिँ हुन्छ तर हुन्छ, विश्वास गर्नु पर्यो। आफ्नै संयन्त्रलाई आफ्नै प्रहरीलाई नगरे कसलाई गर्नु त, सहयोग पनि गर्नु पर्यो।
प्रहरीलाई विश्वास गर्नुपर्छ, सहयोग पनि गर्नुपर्छ, सहयोग सूचना दिएर।
हस्, सही सूचना पनि दिने र सँगसँगै विश्वास पनि गर्नु पर्यो।
हजुर हजुर,
समय र संवादका लागि धन्यवाद।
धन्यवाद हजुरलाई।
हामी साइबर ब्युरोको भोटाहिटी स्थित केन्द्रीय कार्यालयमै आएर सबभन्दा सुरुमा चाहिँ यसका IT हेर्ने वरिष्ठ प्रहरी निरीक्षकसँग संवाद गऱ्यौँ पुरुषोत्तम पालसँग भने अहिले प्रवक्ता दिलीप कुमार गिरीजीसँग संवाद गऱ्यौँ। तपाईँहरूलाई पनि यो साइबरका विषय छन् भने त्यसमा उजुरी दिनुहोस्, नहिचकिचाउनुहोस्, किनभने तपाईँ मानसिक पीडामा र आर्थिक पीडामा पर्नुभन्दा उजुरी दियो भने यसलाई सुनवाई पनि गर्छ, यसका निकायहरू पनि छन् र तपाईँसँग उपलब्ध भएका साधन स्रोत सबभन्दा सुरुमा त सहज रूपमा तपाईँले 100मा फोन गर्नुभयो भने पनि हुन्छ, नजिकको प्रहरी कार्यालयमा जानुभए पनि हुन्छ, साइबर ब्युरोको वेबसाइटमा गएर फर्म भर्नुभए पनि हुन्छ र त्यहाँ दिएका तत्त सम्बन्धी अधिकारीका टेलिफोनमा टेलिफोन गर्नुभयो भने पनि हुन्छ र त्यो यदि साँच्चीकै रेस्पोन्स भएन भने हामीसँग आउनुभए पनि हुन्छ। हाम्रा फेसबुक, वाट्सएपदेखि लिएर जति माध्यमहरू छन् त्यसमा पनि भन्नुभयो हुन्छ, किनभने प्रहरीले आफ्नो निकायबाट गर्ने जनसेवा भयो भने हामीले पनि सुसूचनामा त्यो काम गर्छौँ। म परेर भुक्तभोगी भएपछि यसलाई गरिन्छ भने जस्तै मेरो पनि सायद वाट्सएप ह्याक थिएन भने यति गम्भीर रूपमा यो विषयलाई लिने पनि थिइनँ, किनभने जसलाई जुत्ता लाउँछ उसले मात्रै खुट्टा कहाँ बिजाउँछ भन्ने थाहा हुन्छ। त्यसैले मैले त्यो भुक्तभोगी भएका कारणले मेरो प्रतिबद्धता अनुरूप नै यहाँ आएर यो विषयमा जानकारी गराएँ। र अरू थप विशेष गरी साइबर बुलिङ र साइबर आक्रमणका विषयमा, अपराधका विषयमा के के विषयमा तपाईँहरूलाई जान्न मन छ, कृपया कमेन्टमा लेख्नुभयो भने हामी अर्को सामग्री फेरि नयाँ कार्यालयमा गएर बनाउनेछौँ, त्यहाँ कसरी सेवा हुन्छ भनेर। कतिपय सुरक्षा संवेदनशीलताका विषयमा चाहिँ हामीले यो प्रविधिको ट्र्याकिङ कसरी हुन्छ भन्ने विषयमा देखाएनौँ, किनभने त्यो देखायो भने त्यो यसको सुरक्षाको कुरा पनि हुन्छ। संवादबाट मात्रै यो कुरा हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। कुशल छायाकार मित्र नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै टिकाराम यात्री, साइबर ब्युरोको केन्द्रीय कार्यालयबाट बिदा चाहन्छु। नमस्कार।